गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका मुद्दाहरू जस्तै बेपत्ता, गैरन्यायिक हत्या, अपहरण, यातना, बलात्कार, यौन जन्य हिंसा सम्बन्धी मुद्दामा आम माफी दिने कार्य नगर्न नगराउनु भनी उल्लेख गरिएको छ। साथै मिति 2076 असोज 9 गते आम माफी स्वीकार योग्य हुन नसक्ने भनी सार्वजनिक भएको धारणा र 2080 साउन 18 गते कानुन न्याय तथा मानवाधिकार समितिबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धमा गठित उपसमितिलाई दिएको सुझाव समेतको आधारमा मानवाधिकार उल्लङ्घनको घटनामा मेलमिलापको लागि स्वतन्त्र सहमति हुन नसकेमा प्रचलित कानुन बमोजिम कानुनी कारवाही हुन उपयुक्त हुने आयोगको धारणा रहेको छ। 4. घटी सजायका सम्बन्धमा आधार र कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था वा प्रतिशत नै तोकेर जाने भन्ने विषयको सन्दर्भमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन ऐन 2071 को संशोधन विधेयकमा यसअघि दिएको सुझावमा मानवाधिकारको गम्भीर उल्लङ्घनको ठहर भएका व्यक्तिको हकमा प्रचलित कानुनमा उल्लेख भएको कम्तीमा 25% सजाय भुक्तान गरेको हुनुपर्नेछ भन्ने सुझाव दिइसकेको हुँदा सोही बमोजिम प्रतिशत तोकेरै नै जान उपयुक्त हुन्छ भन्ने आयोगको धारणा रहेको छ। उल्लेखित सुझावहरूसँगै आयोगको सङ्क्रमणकालीन न्यायिक प्रक्रियालाई सही ढङ्गबाट निष्कर्षमा पुर्याउने सन्दर्भमा अन्तर्राष्ट्रिय अभ्यास, सर्वस्वीकार्य मानवाधिकार तथा मानवीय कानुनको मर्म र भावना बमोजिम प्रकाशित प्रतिवेदनमा 19 बुँदामा नेपाल सरकार समक्ष थप निम्न सुझाव तथा सिफारिस पठाइएको बेहोरा पनि अनुरोध छ, जसमा रहेका सुझावहरूको सार यस प्रकार रहेको छ। आयोगले दोषी ठहर गरेका व्यक्तिहरूलाई कारवाही नहुँदा दण्डहीनताको प्रवृत्तिले आश्रय पाइरहेको हुँदा, प्रश्रय पाइरहेको हुँदा आयोगका सिफारिस कार्यान्वयनको लागि कानुनी शासन र मानवाधिकार प्रचलनको प्रत्याभूत गर्न आयोगले प्रस्तुत गरेको सुझाव अनुसार कानुनमा परिमार्जन गर्न, सत्यको खोजी तथा अभिलेखीकरण, न्याय परिपूरण तथा संस्थागत सुदृढीकरण भएमा पीडितले न्यायको अनुभूति गर्न सक्ने हुँदा सो सम्बन्धी कानुनी र संरचनागत व्यवस्थाको सुनिश्चित गरी कार्यान्वयन गर्न। यो चाहिँ खास गरी ऐनको सन्दर्भमा विस्तृत शान्ति सम्झौता बमोजिम मानवाधिकारको गम्भीर उल्लङ्घनलाई सङ्क्रमणकालीन न्यायको क्षेत्राधिकारभित्र राखी सङ्क्रमणकालीन न्यायको क्षेत्राधिकार र प्रक्रियामा रहेको अन्यलताको अन्त गर्न, सर्वोच्च अदालतबाट भएका आदेश, राष्ट्रिय मानवाधिकार आयोगबाट भएका सिफारिस र संयुक्त राष्ट्रसङ्घीय संयन्त्रबाट दिइएका सुझावलाई दृष्टिगत गरी कानुन तर्जुमा गर्न र त्यसको कार्यान्वयन गर्न, बेपत्ता, गैरन्यायिक हत्या, अपहरण, यातना, बलात्कार तथा यौन हिंसा सहित युद्ध अपराध र मानवता विरुद्धको मुद्दामा क्षमादान दिने, त्यस्ता मुद्दाको खारेजी गर्ने वा आम माफी दिने कार्य नगर्न नगराउन, युद्ध अपराध तथा मानवता विरुद्धको अपराधमा संलग्न दोषीलाई हदम्यादको सीमामा नरही कारवाहीको दायरामा ल्याउन स्पष्ट कानुनी व्यवस्था गर्न, गम्भीर मानवाधिकार उल्लङ्घन गर्ने बाहेकका पीडकलाई क्षमादान दिने वा नदिने भन्ने कुरा पीडितको स्वतन्त्र सहमतिमा मात्रै हुने व्यवस्था गर्न, दुवै आयोगमा सङ्क्रमणकालीन न्यायका सिद्धान्तप्रति प्रतिबद्ध एवं पीडित मैत्री भई दोषीलाई कारवाही तथा पीडितलाई न्याय प्रदान गर्न सक्ने सक्षम नेतृत्वको नेतृत्व नियुक्ति गर्न, विद्यमान ऐनमा संशोधन हुन नसकेमा सङ्क्रमणकालीन न्यायिक संयन्त्रहरूले विश्वसनीयता र वैधता प्राप्त गर्न नसक्ने हुँदा शीघ्र ऐनको संशोधन प्रक्रिया टुङ्ग्याएर मात्र सङ्क्रमणकालीन न्याय संयन्त्र गठन गरी कार्य अघि बढाउने वातावरण सिर्जना गर्न, बेपत्ता पारिएका व्यक्तिको हकमा निजको परिवारका हकवालालाई अनुपस्थित प्रमाणपत्र प्रदान गर्ने कानुनी व्यवस्था गरी सम्पत्ति हस्तान्तरण हुने व्यवस्था गर्न, छानबिन प्रक्रियामा पीडित र साक्षीको सुरक्षा र संरक्षणका लागि विशेष प्रबन्ध गर्न, पीडितको तथ्याङ्क सङ्कलन र परिपूरण उपलब्ध गराउन तिनै तहको सरकारको बीच संयन्त्र स्थापित गरी समन्वय गर्न र यी बुँदाहरूलाई चाहिँ हामीले नेपाल सरकार र संसदलाई पनि पठाइएको छ। र आज जो सार्वजनिक गरिएको प्रतिवेदनमा पनि यो सङ्क्रमणकालीन न्यायको सन्दर्भमा भएका गतिविधिहरू, राजनीतिक, कानुनी र सङ्घ संस्थाहरूबाट भएका प्रयासहरूको पनि विश्लेषण गरिएको छ र त्यसमा भइरहेका कमी कमजोरीहरूलाई पनि औँल्याइएको छ।